यहाँसम्म जाऊँ पहिला, आउँदा सुरु अनि
फोहोरै छ यहाँ। हेलो हेलो, एकचोटि है, म यहाँको यो भौगोलिक तान्दैन, तान्दैन, यहाँनिर चाहिँ तान्दैन, तान्दैन, तान्दैन यहाँ।
के भेट्यो क्या?
तान्नु तान्नु।
यो त फोहोर छ। यस्तो ठाउँमा व्यक्तिहरू हुनुहुन्छ उहाँ। यस्तो गाह्रो हुँदो रहेछ मान्छे खोज्ने कुरा, अब हामी सहजै लिन्छौँ कि हेर्न। गाह्रो गाह्रो। म नै मानेन, अस्ति 3 दिन अगाडि यहीँ आएर भिडियो बनाएर सूचना दिएको म आज यही खोलामा ज्यान गुमाउनु परेको छ। त्यही भएर चाहिँ एकदमै दुःख लागेको छ मलाई। ओए खतरा बजेछ है, कति होला त यो बोटमा यार। पानी चाहिँ पुरै घटिसकेको छ होइन। अब चाहिँ लगभग सबै सुक्खा नै हुने। भित्र जाँदैछु होइन, म पनि स्वयं म पनि जाँदैछु भित्र। भित्र हुन्छ होइन। गर्नु भन नि यार, मान्छे भयो माछा पऱ्यो भनेर तानिरहेको रहेछ उता फेरि। हामी फेरि यता मान्छे भेटाइयो भनेर दगुर्दै आइरहेको यार। त्यस्तो खतरा रहेछ त। फरवर्ड फरवर्ड। औ हे भगवान्, ल सबैको रक्षा गर्नुहोस् होइन। त्यही हो, कसैको ढिलो कसैको चाँडो भनेपछि उहाँको चाहिँ सुनिल विक भाइको चाहिँ पालो चाँडो रहेछ र उहाँ चाँडो जानुभयो होइन। किनकि केही पनि
बुझेँ मैले। अब तपाईँहरू त यही सम्बन्धी एक्सपिरियन्स भएको यो बढी यहाँ
भेटिएन होइन। अब गोदावरी टिम चाहिँ यहाँबाट पनि फर्किँदैछ। अब नेक्स्ट पोइन्ट कहाँ हुनसक्छ होइन। मुटु हातमा राखेर जानुपर्छ यो ठाउँमा खोज्नको लागि चाहिँ, किनकि एकदमै मुटु भएको मान्छे। स्वयं म पनि गएँ, गोदावरी टिम छ म पनि गएँ होइन। जे देखेँ जस्ताको त्यस्तै हाल्छु चाहिँ मैले। कस्तो गाह्रो रहेछ, गाह्रो गाह्रो काम रहेछ यो। ल ल रेडी भयो चाहिँ अब खोलामा जाने तयारी हुँदै। काठ पो रहेछ यार, काठै झुक्काइदियो फेरि, फेरि झुक्काइदियो काठ। ल यो ल सबैजनालाई नमस्कार, फेरि नारायण दाईको ब्लगमा स्वागत छ होइन। फेरि पनि म सधैँ दिन जसरी आज पनि मेरो ब्लग लिएर आएको छु। आजभन्दा 3 दिन अगाडि चाहिँ मैले यही पुलमा यही ठाउँमा आएर होइन, बाढीको बेलामा त्यहाँ बाँध खोलिराखेको थियो। यो यस्तो बेलामा चाहिँ सुरक्षित रहनु होला, बाढीको बेलामा चाहिँ खोला नाला नजानु होला भनेर मैले चाहिँ भिडियो बनाएर हालेको थिएँ होइन। त्यो हाल्न नपाउँदै त्यसको 3 दिनपछि चाहिँ दुःखदायी घटना भएको छ होइन। यस खोलामा चाहिँ एकजना व्यक्ति 29 वर्ष जो होइन, सुनिल विक समथिङ नाम गरेका व्यक्ति चाहिँ, नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन होइन, नाम चाहिँ जे होस् उनी चाहिँ त्यहाँ फिसिङ गर्ने क्रममा या पौडी खेलेर अहिले चाहिँ भेटाउन सकेको छैन लास होइन। किनकि उसले दुई तिनचोटि वार्की पार गरेपछि चाहिँ ज्यान गएको भन्ने कुरा आयो होइन। त्यस कारणले अस्ति भर्खर मैले 3 दिन अगाडि यहीँबाट त्यही भिडियो हालेको होइन। आज त्यही दुःखको कुरा सुन्दाखेरि चाहिँ एकदम दुःख लागेको छ। यो बर्खाको टाइम छ, घरमै बस्नु होला, सुरक्षित रहनु होला, खोला नाला नजानु होला। किनकि भेल माथि जतिसम्म हुन्छ तल चाहिँ एकदम स्पिडमा गइरहेको हुन्छ होइन। त्यही कारणले एकदम मनै मानेन, अस्ति 3 दिन अगाडि यहीँ आएर भिडियो बनाएर सूचना दिएको म आज यही खोलामा ज्यान गुमाउनु परेको छ। त्यही भएर चाहिँ एकदमै दुःख लागेको छ मलाई। सो त्यहाँनिर भएको घटना हो र के गर्दैछ रेस्क्यु टिमले, झिक्दैछ कि छैन भनेर म चाहिँ आज पुरै भिडियो देखाउने छु। नारायण दाईको ब्लगमा विशेष आफ्नो पर्सनल लाइफ भन्दा पनि नारायण दाईले न्युज रिपोर्टरको काम पनि गरिरहेको छ है। जस तपाईँहरूलाई घरमै बसी बसी समाचारको रूपमा प्रस्तुत गर्दैछ होइन। अब जे जानेछ त्यही गर्ने हो आफूले होइन। हेरिदिनु होला, माया गरिदिनु होला होइन। हो यहाँबाट चाहिँ पारी जाने क्रममा सुरुमा चाहिँ पारी गएछन्, यतापट्टि वारी आएछन् होइन। अनि यहाँबाट वारी आएर फेरि यता जाने बेलामा चाहिँ एउटा हात नचलेको देखेपछि चाहिँ डुबे डुबे भन्ने क्रममा सबैले चाहिँ डुबे डुबे मान्छे डुबे भनेर रहेछन् होइन। अनि त्यहाँबाट बगाउँदा बगाउँदा दुई तिनचोटि वार्की पार गरेर रहेछन्, उसले रक्सी पनि खाए रहेछन् भन्ने कुरा सुन्नमा आयो है। ठ्याक्कै भिजा पनि आएको, दुबईको भिजा पनि लगाएको, रक्सी पनि खाएर रहेछन् उसले त्यो दिन। ए आजको दिन उसले रक्सी खाएर पनि ट्याक्कै स्विमिङ गर्न आयो क्या। अनि त्यसपछि पारी जाने क्रममा पारी गए, त्यसपछि फेरि वारी आयो होइन। वारी आउने क्रममा चाहिँ उनी डुबेछन्। त्यसरी डुब्दा डुब्दा यो पुलबाट यसरी यसरी आएपछि चाहिँ यहाँनिर आएपछि गायब भएछन्। उनी चाहिँ यो भेल ठुलो थियो, आज बाँध सुकाइएको छ, किनकि बाँध चाहिँ अब मान्छे खोज्ने क्रममा छ तल है। बाँध चाहिँ पुरा खोलिएको छैन, एउटा ढोका त आधी खोलिएको छ, दुईवटा ढोका आधी खोलिएको छ। बाँध अब खोजी कार्य जारी छ होइन। म देवीस्थलमा पनि जाँदैछु, देवीस्थलमा गएर पनि देखाउने छु होइन। अनि यहाँ आएर गायब भएपछि चाहिँ मान्छेहरूले यता आएर यता होइन, यता आएर चाहिँ यहाँ आएपछि चाहिँ मान्छे हराएछन् कि, हेऱ्यो भेलमा आएपछि मान्छे हराएछन्। अब यस्तो बेलामा ऊ खोला नालामा पौडी खेल्नु होइन, त्यो नै उनको गल्ती थियो, किनकि यो बेलामा पौडी खेल्नु हुँदैन र जाने पनि त्यस्तो गर्नु चाहिँ हुँदैन होइन। सो अब चाहिँ के हुन्छ होइन, म जाँदैछु। अब चाहिँ म देवीस्थल जान्छु, देवीस्थल गएर चाहिँ म सबै दृश्यहरू देखाउँछु। देवीस्थलमा एकछिन गोताखोरको टिमले खोजी कार्य जारी गर्दैछ, खोजी कार्य गर्दैछ होइन। यही हो, त्यो ठाउँ छ यार, के गर्ने, गाह्रो गाह्रो, यस्तो भएपछि गाह्रो हुन्छ। पानी यस्तो धमिलो आएको छ अझै पनि है। माछा मार्ने मान्छेहरू अझै टन्नै छन् बाबु। यही बेलामा अनि बाढी आउँछ अनि बगाउँछ भन्ने कुरा थाहा नहुने मान्छेहरूलाई के भन्ने। ठिकै छ, म चाहिँ अब देवीस्थलतिर जाँदैछु होइन। देवीस्थलमा के हुँदैछ त्यो पनि देखाउँदैछु। त्यसपछि चाहिँ म देवीस्थलबाट चाहिँ दोबिल्लातिर जान्छु होला, किनकि लास उहाँ पनि निस्किन सक्छ कि भन्ने अनुमान गरिएको छ। हेरौँ के हुन्छ होइन। हिजो बाँध लगभग केही समय बाँध पनि सुकाइयो, त्यसपछि चाहिँ बाँध सुकाएपछि पनि लास नभेटेपछि चाहिँ हिजोको दिन चाहिँ छोडेर आज फेरि सुरु हुँदैछ काम होइन। के के हुन्छ म सबै देखाउने छु, हेरिदिनु होला, माया गरिदिनु होला। आएपछि पुरै भिडियो चाहिँ बनाउला होइन। अब यो बेलामा होइन एकदमै बाढी पहिरो गएको बेलामा चाहिँ अब घरबाट बाहिर चाहिँ नगइदिए राम्रो हुने खास होइन। अब सबैजना सेफ साइड बसिदिए राम्रो हुने हो होइन। यत्रो दुःख होइन, विपद, यत्रो देशैभरि बाढी पहिरोले हजारौँ मान्छेहरूको ज्यान लिइरहेको छ होइन। त्यस्तै त्रिशुलीमा हाम्रो मान्छे बस, दुईवटा बससहित मान्छे फसेको गाडी अहिलेसम्म भेटेको छैन होइन। यही हो, नेपालमा चाहिँ अलिकति रेस्क्यु टिम भने पनि एकदम विज्ञ चाहिँ नभएको नै लाग्यो होइन। किनकि यत्रो अरू देशमा भएको भए होइन केही दिनको त्यो कस्तो कस्तो कुरा त एकछिनमा पत्ता लगाउँछ होइन। नेपालमा अहिलेसम्म 3 दिन हुँदा पनि बस कहाँ छ भनेर भेटाउन सकेको छैन होइन। त अब नेपालको जनशक्तिमै कमजोर होला या नेपालको केमा कानुनमा कमजोर होला, केमा कमजोर होला, त्यो चाहिँ अलिकति बुझ्न नसकिएला। तर जे भए पनि अलिक यो प्राविधिक रूपमा चाहिँ एकदमै बढाउनु पर्ने देखिएको छ। अब के हुन्छ होइन, अब आज पनि भेटिएन भने चाहिँ एकदम गाह्रो हुनेवाला छ। हिजो पनि एउटा लास चाहिँ त्रिशुलीको जहाँ सिमसा तालबाट चाहिँ 50 किलोमिटर तल भेटिएको भनेको छ होइन। अब त्यस्तै हो, गाह्रो छ हौ, नेपाललाई बुझ्न सकिन्न होइन। अब यता पोखरामा पनि त्यस्तै घटनाहरू भइरहेको छन् है। बाढी पहिरो यो त्यो बिजोग छ बिजोग। स्थलमा प्रवेश गरेका छौँ। अब के हुँदैछ होइन, गोताखोर टोली आएको छैन, हामी मात्रै आएका छौँ। अब हेरौँ, तल जाउँ होइन, टिम आउँछ कि आउन सोधौँ। आएको छैन, कोही आएको छैन। आज चाहिँ पानी थोरै छ, एकदमै पानीको बहाव कम छ। मान्छेलाई चाहिँ हिजो हानेर बगाइराखेको पनि देखेको थिएँ भन्दै त्यहाँको दर्शक प्रत्यक्षदर्शीहरूले है। अनि यत्रो बसमा मान्छे होइन, अब यो तल पुग्दा है अब एकदमै गाह्रो लागिरहेको छ मलाई चाहिँ। यो जे भए पनि अब गोताखोर टोलीले यत्रोबाट रोप हालेर तल जाँदा त मुस्किल छ त यार। त्यो हे भगवान्, ल सबैको रक्षा गर्नुहोस् होइन। यस्तो बाढी पहिरो आइरहेको बेलामा भगवान्लाई पनि पुज्नुपर्छ, कहिले कहिले, कहिले कहिले नै सधैँ पुज्नुपर्छ, भगवान्लाई मान्नुपर्छ। मान्छेहरूले भगवान् मान्न छोडे, त्यो भएर धेरै विपद परिरहेको छ, अलिकति होस गर्नु होला।
तिम्रो हातमा यस्तो हुन्छ।
गर त। ओए खतरा बज्यो त है।
अझै जति प्र्याक्टिस भयो त्यति राम्रो बज्छ क्या।
कला पनि चाहिन्छ क्या।
त्यो भाइब्रेसन यता यता र दिमागमा जान्छ, अनि शरीरलाई नेचुरल थेरापी जस्तै हो क्या, जुर्र हुन्छ कि।
यस्तो बजाएको थियो,
ल आफै भयो नि,
मलाई थाहा छैन कस्तो बजाउँछ।
यसरी घुमाउने, यसरी नछोडिकन,
नछोडिकन नछोडिकन बिस्तारै होइन, टेस्ट गर्नु।
बिस्तारै। यो त जति ठुलो भयो त्यति ठुलो साउन्ड आउने रहेछ होइन।
हो, अब यत्रो यत्रो हुन्छ, अनि मान्छेलाई त्यहीँभित्र राखेर नि यस्तरी हानेर त्यो उ हुन्छ कि भाइब्रेट।
ए बा, यो ऊ वाला फेरि।
स्पिनर दुइटै हुन्छ, माथिको हुन्छ तल्लो।
ए केही सूचना पाएर हो कि भन्ने चाहिँ आशंका थियो। अब केही सूचना पाएर आउनुभयो कि जस्तो लाग्छ कि। अब हेरौँ। उहाँ चाहिँ मृतकको बाबा हुनुहुन्छ होइन। उहाँ चाहिँ मृतकको बाबा हुनुहुन्छ। तर एउटा मात्रै छोरा बिचरा अब यस्तो अवस्थामा आएपछि नि बोकेर आउनुभएको छ होइन। अब छोरा एउटा मात्र छोरा होइन, विदेशको भिसा भएको, विदेश जानलाई रेडी भएका छोरा, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा ज्यान गएकोले बाबा एकदमै पीडादायक मनमा छन्। अब के भन्ने होइन, बुढेसकालका सहारा बन्लान् भनेर सुने बित्तिकै होइन ज्यान गुमाउन पुगे। त्यस्तो कसैलाई पनि नपरोस् भन्न चाहन्छु। यो दैव होइन, अब भगवान् होइन, सबैलाई मैले भगवान् यहीँ छन्। यी दिन दुखीलाई चाहिँ झन् दिन लाग्नु हुँदैन क्या। दिन दुखीलाई त जे पनि सपोर्ट गर्नु पऱ्यो नि। भगवान् के हो तपाईँको हातमा छ सबै कुरा। परमपिता हजुरले हो नि जे गरे पनि गर्ने। बिचरा त्यहाँ आएर बस्नु त बा। अब चाहिँ माथि ड्याम सुकाउन लागेको छ होइन। ड्याम सुकाएर चाहिँ खोज्ने कुरा भएको छ। ड्याम सुकाएको भिडियो चाहिँ म टाइम ल्याप्स गराउनेवाला छु होइन। अब म यहाँ राखिदिन्छु मोबाइल है। पानी चाहिँ कम हुँदैछ, पानी चाहिँ पुरै घटिसकेको छ होइन। अब चाहिँ लगभग सबै सुक्खा नै हुनेवाला छ। अनि त्यसपछि बल्ल खोजी कार्य जारी हुनेछ होइन। धेरै पानी घटाइसक्यो, अब चाहिँ केही थोरै मात्रै बाँकी छ होइन। अब एपिएफ टोली आउँदैछ, गोताखोरको टिम होइन। अनि आएपछि चाहिँ खोजी कार्य सुरु होला। हामी पनि त्यसको फलोअपमै हुनेछौँ होइन। के के हुन्छ हामी सबै देखाउनेछौँ। एपिएफको गोताखोरको टिम पनि अहिले त्यही स्थल मा आएको छ। अब चाहिँ रेस्क्युको काम सुरु हुनेवाला छ। त्यसैले अब चाहिँ यता गुप्तेश्वरी गुफातिरबाट जाने कुरा भइरहेछ होइन। त्यसपछि अब के हुन्छ म पुरै देखाउनेवाला छु, हेर्नु होला सबैजनाले। भित्र जाँदैछु होइन, म पनि स्वयं म पनि जाँदैछु भित्र। भित्र कस्तो हुन्छ होइन सबै हेरौँ होला। तयार हुँदै हुनुहुन्छ भित्र जानको लागि। ल
लाइट भयो भने सजिलो हुन्छ अझै।
ल तल जाँदैछौँ हामी, गुप्तेश्वरी गुफाबाट भित्र छिर्दैछौँ है। अब गुप्तेश्वरी गुफाबाट भित्र छिरेपछि उता अगाडि त्यही स्थलको अगाडि निस्किन्छ भन्ने कुरा छ। त्यहाँसम्म निस्किँदाखेरि के हुन्छ होइन।
यो भ्लगलाई चाहिँ मन पराइदिनुहोस् है।
सुरज पनि हुनुहुन्छ यहाँ हामीसँगै। ठ्याक्क।
हस् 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 हस्।
यो मेरो पहिलो अनुभव हो गुप्तेश्वरी गुफाभित्रको चाहिँ।
कोही जान्न हौ, तल जा भने नि जा ल र।
ल भित्र आएका छौँ। पानी चुहिरहेछ पुरै यार। ओहो यहाँ त बत्ती नबाली त नहोला जस्तो त। पुरै भित्रभित्र रहेछ यार यो त। ओहो पुरै तल जाँदैछौँ, खतरा रहेछ त। एपिआर टोली मालेपाटनका गोताखोर टिमसँग हामी पनि सँगै छौँ र गुप्तेश्वरी गुफाभित्र प्रवेश गरेका छौँ। यहाँ हिलो रहेछ है। अब यो हामी आएछौँ नि, यहाँ चाहिँ फोहोर देख्दा चाहिँ एकदमै दुःख लाग्यो कि है। फोहोरहरू भयो त, फोहोर छ
त्योभन्दा भित्र
है। यो बगाएर सब मान्छे फालेको फोहोर सब यहाँ आउँदो रहेछ है। जानको लागि मुस्किल, धम्मे धम्मे रहेछ।
बाँस पऱ्यो भने त फेरि आइहाल्छ नि यो टाइमतिर त।
ओहो बा यो त खतरा खतरा ठाउँ। ओहो तलै बोतलहरू। ओहो यहाँ त भयङ्कर रहेछ यार।
तार नछुने रे है।
ए ल कति होला त यो बोतलहरू यार। खतरा ठाउँ यार। ओहो ल्याएर चाहिँ यार। ओहो नि
हामी लगभग 50 मिटरभित्र आइसक्यौँ। यहाँबाट
लगभग 50 मिटरभित्र आइसकेको हामी होइन। ओहो खतरा छ त यार ठाउँ त। ल यस्तो डेन्जर ठाउँ। हामी गुफाभित्र केही गुफाको ढोकाबाट 50 मिटरभित्र आएका छौँ अहिले। एकदमै घनाघोर गुफा छ यो, घना जङ्गलभन्दा पनि खतरा। My God, सुरक्षित हुनु होला।
कता कता छ त यार, आउँदै हुन्छ टोलीहरू।
पानी त धेरै माथि आउँदो।
पानी पुरै माथि यहाँसम्म आउँदो रहेछ कि। आज बन्द गरेको भएर चाहिँ यहाँ तल रहेछ, पानी चाहिँ निकै नै माथिसम्म आउँदो रहेछ। यहाँ खोज्दै हुनुहुन्छ गोर्खा टिमले। खोज्दैछन् यहाँ। हामी पनि आएका छौँ। आज म पनि एपिआर टोलीसँगै समन्वय गर्दैछु है।
कसरी जाने त्यहाँ पानीले टक्लकै
यार पानीले त हिँड्दो रहेछ त है, यो सबै माथिसम्म आउँदो रहेछ अरे खोला। कहाँ कहाँ तल खोज्छ होइन, त्यो डरलाग्दो ठाउँ रहेछ यार है।
ओहो के गर्यो पानीले क्यामेरा त टक्लकै त्यो भित्र
अनि केबाट
यहाँ त सम्भावना छैन, सम्भावना
हुन्छ है? आऊ यहाँसम्म जाऊँ पहिला, आउँदा सुरु अनि
थोरै छ यहाँ। हेलो हेलो एकचोटि है, म यहाँको यो भौगोलिक होइन जाने पोइन्ट यो यहाँबाट यो तल गइरहेको छ। त्यो त तपाईँको चाहिँ जति माथि देख्नुभयो नि लगभग त्यति गहिरो होला तल, जति यति माथि देखियो नि यो ग्याप लगभग त्यति नै गहिरो, त्यति त नहोला, लगभग त्यति जति छ। र यो जाली देख्नुभयो नि ऊ त्यो कुनो भयो नि लाइटको फलानु तल मेरो तल हो, त्यसको सिधा गएर यहाँ चाहिँ जाली छ यो यतापट्टिको पार्ट यहाँ अलिअलि खोल्यो होला, यो खोलेको रहेछ।
हिँड्दो रहेछ
त्यसरी चाहिँ जाली छ, पानी चाहिँ त्यो कुनाबाट तल गयो। हजुर तान्छ नि तल, किन नतान्नु? त्यो कुरा चाहिँ खालि गर्नु पर्यो।
होइन। तपाईँले भनेको बाटो चाहिँ स्पष्ट गराइदिनु न, बाटो
बाटो यही यहीँबाट जाने हो, पर्खिनु है।
ल भनिदिनु त, स्पष्ट भनिदिनु ल।
ल यसरी उहाँ देख्नुभयो नि, तपाईँ जति उता जानुभयो त्यति गहिरो छ। यो पार्ट चाहिँ
यो सिधा गयो भने बाटो हो,
सिधा गयो भने बाटो यो बाटो भन्नाले बाटो त त्यस्तो छैन, खोचै भयो नि खोलाको त।
सिधा छैन। ए खोज्छ। अब हामी अरू आएर हेर्ने ठाउँ यति नै हो, इन्ड पोइन्ट यही, इन्ड पोइन्ट यही है।
यहाँ
ए
बर्खा हिउँदमा चाहिँ यो पानी सुकेर जान सक्थ्यो। यदि त्यो पानी च्याप्पै पारेको भए चाहिँ हामी पनि सकिन्थ्यो घट्नु त अभियसली घट्थ्यो नि।
यो घट्न सक्थ्यो है,
अरू बेलाको तपाईँको हामी नै गएर त्यहाँ
तारजाली हाल्ने व्यवस्था गर्नुपर्छ होइन, त्यो भनेपछि त जान
यो त छ तारजाली त यो गरेको हो, प्रोटेक्सन गरेको भएर प्रोटेक्सन भयो।
यताबाट चाहिँ तान्ने सम्भावना छ, यता पानी चाहिँ गइरहेछ।
यो त पानीको निकासै त्यतैबाट हुन्छ।
ए उताबाट आएको पानी यो निकासै यही हो।
यो पानी अहिले यतापट्टि धेरै भएर यतापट्टि भएर यतापट्टि हो कि भने जस्तो लाग्यो हामीलाई।
हजुर हजुर।
यसको खास निकास नै यो कुनाबाट हो कि हो त्यहाँबाट।
ए
अहिले पानी भरिएको भएर यतापट्टि त्यो
जति पनि उताबाट तालको पानी थुनिन्छ, यो भोलि आएर यहाँबाट छिर्ने हो, उता उपाय छैन।
अब त्यो छैन यो होल कस्तो भन्दा पानीको भोल्युम धेरै, होल सानो भयो भने उम्लेर यता आउने हो क्या बल्ल।
ए हजुर। ठिक ठिक।
जाली यो यस्तो यहाँबाट
त मुस्किल रहेछ त है यो त ठाउँ एकदमै।
तर होचो
अब बिचरा अब यो गोर्खा टिमलाई नै चुनौती दिने खालको ठाउँ रहेछ यो है। अब यो ठाउँलाई चाहिँ एकदमै
यस्तै बाध्यो छ, कहीँ होचो छ कहीँ माथि छ। यसमा
उहाँ चाहिँ जाँदै हुनुहुन्छ है एकजना।
धेरै तल जानुपर्छ। उहाँहरूको सोच तरिकाले भनौँ न देशभरि तल छ कि भन्ने कुराले आशंका गर्ने हो भने त धेरै तल जानुपर्छ।
है
लगभग यो
सुन्दर ठाउँ,
त्यो त्यहाँबाट
उहाँ जाँदै हुनुहुन्छ अब
तैरिनै पर्ने हो नि,
एकजना जाँदै हुनुहुन्छ है।
उता
उहाँ जानुभयो।
कुनातिर त तान्दैन, यतातिर तान्ने ठाउँ जमिरहेको अहिले पानी।
एकदमै मुस्किल ठाउँ।
यहाँ बेस पानी भन्नु है।
उहाँ जाँदै हुनुहुन्छ। गाडी त छोडिदिनु पऱ्यो यार। उहाँ पुगिसक्नु भयो।
मान्छेहरू यहीँसम्म आउनुभयो बिचरा। ओहो, यो त खतरा ठाउँ रहेछ त यार। यहाँ गाँठोमा खोलिदिनु त।
यहाँ बाँध्न खोजेको, यहाँ बाँधेर उता चाहिँ खोल्न जानको लागि।
अँ, त्यही त नि,
किन सुकाएन कि पानी चुलाउनु पर्ने कि त्यहाँ?
सुक्दो रहेछ यो। अब सक्दो यो कुलोको भलबाडी निकास छ नि, यो पानीहरू पनि जम्मा भएर आइरहेको रहेछ कि। माथि त अझै के हदसम्म पानी त छोड्यो, पुरै च्याप्प त भएको छैन।
मलाई यही जग्गा राखेको।
म पनि भित्र आएको छु है। यो समातेर जाने होला नि। वहाँ पुगेछ, वहाँ पुगेछ यार बिचरा। गोताखोरको टोलीलाई नै च्यालेन्जिङ अनि एउटा चुनौतीपूर्ण काम हो यो है। उहाँहरूको कामलाई सम्मान छ, सम्मान गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँ। उहाँ चाहिँ जाने तयारीमा हुनुहुन्छ अब।
उसको आँखामा लाइटको फोकस पारेर सोधेको हुन्छ।
हजुर, बाँध्दै हुनुहुन्छ यहाँ अहिले। जानुभयो एकदमै।
रेस्क्यु गर्नु
आफ्नो ज्यानलाई जोखिममा राखेर है, एकदम सम्मान छ यो टिमलाई।
यत्रो माथि डुबाएर माथिबाट
त्यो तारहरू होला त्यहाँ है, अलि विचार गर्नु यार।
यहाँनिर जाली राखिदिएको रहेछ।
त गर्छन् त्यहाँनिर भिडियो देखिन्छ नि, त्यहाँनिर के हो, त्यहाँनिर लाइट बाल्दैछ। के भन्दैछ त्यहाँ भनेको कि पानी यदि माथि आउँदो रहेछ त्यहाँ गयो कि भन्ने कुरा होला नि। के को लागि के भयो, किन फर्क्यो त? सबैजना किन आएको फर्क्यो त है।
है। सबैजना फिर्ता आएर आउँछ अब। यस्तो ठाउँमा
पानीमा रोप रेस्क्यु ब्रिजबाट यहाँ पानीमा चाहिँ उता गरिरहेको
कुनामा जानु है, यो कुनामा त जान, हामी तल जाने हो काम।
त्यही हो।
पारमा
माध्यमबाट साल विकास गर्नका लागि सकेसम्म हेर्नका लागि गोताखोर टोलीले चाहिँ अहिले
होइन, लास मरिसकेपछि त उता उता न झन् उता देखाउन नगरेर उता
15 केजीको सिलिन्डर बोकेर भित्र जानुपर्ने भयो। कति जोखिम यार।
उता सुकाउन नि मिल्छ।
अब एकजना चाहिँ जाँदै हुनुहुन्छ भित्र है। पहिला सुरुमा एकजना जानुहुन्छ, त्यसपछि चाहिँ
यो ठाउँको बारेमा वर्णन यो ठाउँमा
हजुर हुन्छ।
पानीको कस्तो छ, केही पनि ज्ञान छैन। यहाँबाट कुनाबाट पानी आउँछ भन्ने बाहेक अरू यो जानकारीलाई ज्ञान सायद नहुन सक्छ।
कि माथि कि माथि हामीले
एकजना मान्छेको बडी भए पनि निकाल्नु पर्छ भने कति समर्पित हुन्छ, देख्न सकिन्छ। अहिले अब भिडियोको माध्यमबाट पानीमा
अब चाहिँ तल जाँदै हुनुहुन्छ एकजना अक्सिजन लगाएर। हो ज्यान जान्छ एकजनाको होइन, दुःख पाउँछन् हजारौँ लाखौँजनाले होइन। अब सोच्नुपर्ने थियो होइन। अब त्यो एरिया खोजिदिएपछि चाहिँ माथि उत्रिनु भएको छ उहाँ।
गहिरो छ, पुरै गहिरो छ, यसरी गयो कि
यो पनि छेडेर गयो है। यो बर्खा निस्किनु भएको छ होइन। यहाँ चाहिँ अब भेटिएन होइन। अब यसको अर्को अप्सन चाहिँ कतै अर्को ठाउँमा छ कि भन्ने कुरा छ। अब यता अर्कोतिरबाट छेड्ने हो कि के हो भन्ने कुरा चाहिँ अब एकछिन थाहा हुन्छ।
पानी त तपाईँहरूको अनुभवले यो बडी यहाँ हुने चान्सेस कति छ, यहाँबाट तल जाने चान्सेस कति छ?
होइन, तपाईँको अब यहाँ पानी बर्खा अहिले परेको बेलामा पत्र थियो होइन, अब नत्र यहाँ जाली छ, जालीमा अड्काउनु सक्छ भनेर हो कि हेर्न आँटेको।
होइन, त्यो त बुझेँ मैले। अब तपाईँहरू त यही सम्बन्धी एक्सपिरियन्स हो। यो बडी यहाँ रहने चान्सेस र यहाँभन्दा मुनि जाने चान्सेस कति छ?
होइन, यहाँ पनि राख्छ।
चान्सेस छ भने यो वेबाट गएर हेर्न मिल्छ एकचोटि, योभन्दा मुनि पार्टको लागि यताबाट
कहाँबाट?
यहाँबाट जानु
जान मिल्छ होइन?
यहाँबाट हो र?
त्यही भएर मैले त्यो कुरा गर्न खोजेको हो कि तल जाने सम्भावना कति छ?
होइन, सम्भावना बढी त यहीँ छ कि, किनकि यहाँ ताल परेको छ नि त।
जान मिल्छ होइन?
तपाईँको यही तलसम्म झरेको देखेको थियो अरे के।
त हो होइन, तर यसको भौगोलिक संरचनाले ल्याएर पछि यो जालीमा हो, नत्र त्यहाँभन्दा उता अड्किने यस्तो ठाउँ छैन।
त्यहाँबाट झरिसकेपछि उता अड्किँदैन, यहीँ हो के पनि यहाँबाट बस्नु पर्यो।
कि यहाँबाट यसरी जाँदाखेरि सम्भावना कतिको छ, त्यही भएर मैले तपाईँहरूलाई सोधेको थिएँ।
यता ठाउँ छ हेर्नु
ल जाऊँ न, हेर्नु न। कालसँग कोअर्डिनेट भयो होला नि तपाईँहरूको, खोल्दैन होला नि फेरि। यो चाहिँ
अब
मजै नदेखिने फेरि फेरि भरिएर पानी आयो,
यता पनि बनाएको छैन होइन,
ए यहीँसम्म रहेछ पानी।
पानी भरिएर यता फेरि पानी भरिएर
यतापट्टिको साइडको अब हेर्नुहोस् भने यो यहाँ त फेरि खाल्टो छ कि सर?
यो गहिरो छ
अँ
त्यहाँबाट उता उकालो होला,
कहाँ हो?
त्यहाँबाट जान मिल्ने छ क्या अनि उता
हो, त्यहाँबाट उता जान मिल्छ कि।
ए ल
लाइट लिएर जानु फेरि है, उता जाँदा
पानी पानी नखोल्नु है।
जानुहुन्छ भने
यतातिर
छोटो हुँदैन
ओ त लामो डोरी ल्याउनु त,
यो छोटो हुन सक्छ।
ए लामो डोली पनि लिएर आउनु के।
यो।
अहिले लामो डोरी ल्याउनु त।
तर जति उता जानुहुन्छ नि तर उचालिएछ, लाइट लिएर जानु।
भनेपछि यताबाट उता तान्ने सम्भावना छैन नि।
त्यसमा त छैन। यो कस्तो हो भने उताको पोइन्ट र यताको पोइन्ट कनेक्ट भयो हो कि
छोटो हुँदैन यो।
भनेपछि उताबाट यता ल्याउनु सक्छ।
उताबाट यता आउन नसक्ने सम्भावना छ, किन यताबाट उकालो छ क्या सर।
ओए भुषाल, यो लाइट लिएर
पानी कम हुँदाखेरि त
आउनु अर्को नि दुईजना
रहस्य नखोल्नु भन्नु भयो यार, खोल्यो भने त जान्छ मान्छे।
अहिले खोल्दैन। होइन, खोल्दैन, खोल्दैन। यो तपाईँको लास्ट यतै राख्नु भेट्यो।
होइन,
यो पानी जम्ने पानी हो सर, यो उतापट्टि
होइन, यो कटायो कि भन्ने कुरा हो क्या। यो हिजो त यो यति यति त आएको क्या पानी त।
यहाँ त्यत्रो छैन क्या दाइ पानी। अब ढुक्क हुनु,
तर तपाईँको अब दुई चार दिन अब तपाईँ यहाँ खोज्नु मान्छे
हो,
तर गहिरो छ है यहाँनिर चाहिँ,
यस्तो गरौँ न, लाइट जानु हुन्छ।
दुई दिन फेरि तिन चार दिन पछि आवाज गरेको आफै देखिन्छ, अनि त्यसपछि मात्रै देखिने हो, नत्र अब अहिले त
लाइट एकजना जाने साथी
अर्को रसी भएर अर्को मान्छे रेडी हो नि त।
मेरोबाट आएछ कि
मान्छे त तलै
ल जाऊ, अर्को
यहाँ चाहिँ गहिरो छ,
तान्छ र तान्दैन होला नि।
तान्दैन तान्दैन, यहाँनिर चाहिँ तान्दैन
सपोर्टको लागि जाऊ,
तान्दैन तान्दैन, यहाँ चाहिँ
गहिरो छैन र?
त्यति गहिरो छैन होला।
जोखिम ठाउँ
ए सर एउटा लाइट चाहिँ लैजानु, किन भन्दा त्यहाँ गइसकेपछि त्यहाँबाट उता हेर्न तपाईँहरूलाई सहज हुन्छ। हजुर
एउटा गोताखोरको लाइट लैजाउँ न, पानीभित्र के ए गहिरो छैन र?
लिएर गएको।
गहिरो रहेछ, खोज्दै जाँदा
यो पार्टमा छैन, यो पोइन्टबाट उता गएर हेर्ने
होइन दाइ, यो पानी उकालेर आउँदा त यताबाट बोकाएको भनेर
हिजो त्यत्रो थिएन,
के हो, फुलै थियो क्या, फुलै छ क्या खोला, म्याक्सिमम् ठुलो हो।
लाइट चाहिन्छ कि त्यहाँबाट
यहाँ हिँड्दा नि त्यहाँबाट
भेटिएन होइन। अब गोदावरी टिम चाहिँ यहाँबाट पनि फर्किँदैछ। अब नेक्स्ट पोइन्ट कहाँ हुनसक्छ होइन, अब केही दिनपछि हुन्छ कि अब आजै हुन्छ कि
घुम्यो भने त गइयो साथी।
थाहा हुन्छ, त्यहाँबाट त्यो लेभल बढ्दा बढ्दा हामी भाग्न सकिन्छ।
भन्ने कुरा। यो पोइन्टमा पनि नभेटिएपछि चाहिँ यहाँबाट चाहिँ गोदावरी टिम चाहिँ अब फर्किने क्रममा छ।
हिजो तपाईँको त्यहाँ तल केही त्यस्तो गहिरो
गोदावरी टिम चाहिँ उताबाट आइरहेको छ है।
अब यहीँनिर डुबेको भन्ने होइन, त्यो पनि
हो त्यो पनि हो क्या सर, फेरि पोखरी जस्तो यहीँनिर हो भन्यो भने जति
चाहिँ फर्किएको छ यहाँबाट। अब यहाँबाट चाहिँ फुच्चे खोला जाने कुरा भइरहेको छ होइन। अब म पनि गएँ स्वयं, केही भेटिएन यहाँ चाहिँ, केही देखिएन। अब यसपछि चाहिँ अब फुच्चे खोलाको खोज्न जाने कुरा भइरहेको छ होइन। डेन्जर ठाउँ, डेन्जरै ठाउँ, एकदमै खतरा खतरा बनाउने ठाउँ होइन। पुरै बुच्चलै बुच्चल है, एकदमै डेन्जर ठाउँ यो, खतरा लाग्यो, जोखिम छ यो ठाउँ। पुनः फिर्ता भएको छ होइन। यहाँ नदेखिएपछि चाहिँ टिम चाहिँ अब गोदावरीको टोली चाहिँ फिर्ता भएको छ। अब फेरि कुनै अर्को ठाउँको लागि चाहिँ जाँदैछ है।
तपाईँको त टाइम
अहिले हामी पनि फर्कियौँ। डेन्जर ठाउँ। ओहो
त्यत्रो मुढा लिएर आएको
कस्तो यार, हजुर यहीँसम्म है।
मुढा।
देख्छु कहिले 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 कहिले
गनाएको त के हो यार,
हाम्रो हमाल सर हुनुहुन्छ क्या, माछा हुँदैछ।
के गनाएको जस्तो भयो। के गना?
पुरै होइन, माछाहरू कुहिएर के गनायो भन्छ के अरे। यहाँको मन्दिर चाहिँ यहाँ रहेछ, हिँड्नु स्वर्ग कहाँ हुन्छ यो चाहिँ मन्दिर।
धेरै लामो खोजेपछि पछि पनि नभेटिएपछि गोथारको टिम चाहिँ फिर्ता भएको छ। र यसपछि चाहिँ पुनः अर्को ठाउँमा जाने कुरा भइरहेको छ होइन। अब कहाँ हुन्छ त्यो चाहिँ म देखाउँछु। अब यहाँ चाहिँ फिर्ता भयो, इस टिम पुरै फिर्ता भइसक्यो। अब यसपछि मुटु हातमा राखेर जानुपर्छ यो ठाउँमा खोज्नको लागि चाहिँ, किनकि एकदमै मुटु भएको मान्छे चाहिन्छ। उहाँहरूको मुटु रहेछ, हाम्रो त गाह्रो छ, मुटु भेट्न गाह्रो छ हाम्रो चाहिँ। ल पुनः फिर्ता भयो है, फिर्ता भयो। खतरा ठाउँ रहेछ यार यहाँभित्र। कसैको ढिलो कसैको चाँडो भनेपछि उहाँको चाहिँ सुनिल विक भाइको चाहिँ पालो चाँडो रहेछ र उहाँ चाँडो जानुभयो होइन, किनकि उहाँलाई खोलामा जानुपर्ने कारणै थिएन, नजानुहोस् भनेकै हुन् होइन, तर जानुभएछ। अब हुन त लेखिरहेको कुरा हो, लेखिरहेको कुरा भोग्नु नै पर्छ होइन, रोकेर रोकिने कुरा पनि होइन। ठिकै छ, टोली फिर्ता भयो है।
तिमी जाऊ, तिमी जाऊ, खाने हौ, तिमी पनि जाऊ।
खै अलि जान्छ।
बहिनी नि त आजको
अब चाहिँ यो गाडीमै जानु पऱ्यो है।
कसरी यार कसले गर्दाखेरि यत्रो
अब यो गाडीसँगै हामी पनि गोथार टोलीसँगै हामी पनि सँगै जाँदैछौँ होइन। हेरौँ होइन के हुन्छ, भेट्दै भेट्दैन भन्ने कुरा। जाने चाहिँ कहाँ हो, कहाँ हो अब जाने? फुर्से खोला जाने होइन? होइन फुर्से खोला, फुर्से खोला जाने हामी चाहिँ। फुर्से खोला गएर आएपछि अनि सुविधा। यो सबै टोली चाहिँ यो मुटु हातमा बोक्ने टोली है, यो मुटु नै हातमा बोकेर हिँड्ने टोली हो। ए बा डर, यस्तो खतरा ठाउँमा होइन, स्वयं म पनि गएँ, गोदावरी टिमसँग म पनि गएँ होइन। जे देखेँ जस्ताको त्यस्तै हाल्छु म चाहिँ मैले चाहिँ होइन, त्यसमा कटपट हुनेवाला छैन, जे देख्यो जस्ताको तस्तै हाल्नेवाला छु म चाहिँ। त्यो दायाँ बायाँ कटपट गरेर यताउति यो त्यो भन्नेवाला छैन होइन, जस्ताको तस्तै चट्ट लाएर जे देखेँ त्यही। अब यो बढाएर नि हाल्न मन लागेन, घटाएर नि हाल्न मन लागेन, त्यही कुरो। त्यो त नभेटिएपछि चाहिँ अब चाहिँ यहाँबाट चाहिँ बोटमा पम्प हालेर त्यसपछि चाहिँ यो बोटको सहायताबाट यो खोला खोलै जानेवाला छ। खोला खोलै गएर चाहिँ अनि हेर्ने भन्ने कुरा छ होइन। म पनि जान्छु त्यसमा स्वयं होइन। त्यसमा जे जे हुन्छ म त्यही त्यही देखाउनेवाला छु। ए अब ऱ्याफ्टिङ बोर्ड बनाएर ऱ्याफ्टिङ बोर्डमा चाहिँ जाँदैछ खोला खोलै।
मैले स्टार्ट गरिदिउँ।
ल त
डबल भऱ्यो नि त, डबल डबल
योमा हावा भरेर मुस्किल काम हो यो, मुस्किल।
टाइट गरेर आएको हो र यो।
ल रेडी भयो चाहिँ अब खोलामा जाने तयारी हुँदैछ।
अहिले चाहिँ यसलाई बोक्नुपर्छ, अहिले फेरि यसले नै बोक्नुपर्छ उल्टै फेरि यस्तो। मै देखेला र केटाहरू फेरि रिसाउला यार। यो खोलामा यहाँ जानको लागि तयारी हुँदैछ। यहाँबाट पत्रकार साथीहरू पुरै खिच्दै हुनुहुन्छ फेरि यहाँ। ल म पनि लाइफ ज्याकेट लगाएर रेडी भइसकेको छु है। म चाहिँ उहाँहरूसँगै सँगसँगै जानेवाला छु, यो टिमसँग, गोताखोरको टिमसँग।
हामी त पौडी खेल्दै जान्छौँ नि त।
हो, यो सुप लाग्यो पौडी खेल्दै जान्छ। होइन, शीतल नि हुन्छ।
ल्याउन हानिदिन्छु म।
उतार्छ कि यार?
ल
अलिकति
दौडिएर बिचरा। ओहो
नकोतारे हुन्थ्यो यार, पानीको उनी गाह्रो।
औ त्यहाँनिर चाहिँ डेन्जर छ है।
ल है ल है, हामी प्र्याक्टिसमा छौँ है। ल है ल ल अभि ल फुस्रे खोलामा हामी के भन्छ यसलाई ऱ्याफ्टिङ।
ल ऱ्याफ्टिङ त्यस्तै खोलामा ऱ्याफ्टिङ
खोइ मेरो झोला फेरि भिजाउला यार, गाह्रो छ फेरि झोला। के
खोलामा त्यस्तो गाह्रो छ मान्छे छोड्ने कुरा अब हामी सहजै लिन्छौँ कि हेर्न गाह्रो गाह्रो
कस्तो जङ्गलको उतार टोली हो यहाँनिर चाहिँ खोलामा
है।
ल भलमा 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 बडो मजा आउँदो रहेछ है यस्तो आउँदाखेरि।
सबसे डेन्जर ठाउँ हो यो चाहिँ। ओ ओ खतरा छ। सुरेश डरायो क्या?
ला
गाह्रो छ हौ, गाह्रो। यहाँ
ए विजय सर के हो त्यसै
ब्याक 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 हाल्छ। चढ।
ए सन्जना आउनु।
अगाडि ऊ त्यहाँ तल
ल
तल हान्छ।
ओ गाह्रो रहेछ, गाह्रो गाह्रो काम रहेछ यो। ल
हान्छ। ऊ खुट्टामा लैजाऊ, कुनामा लैजाऊ। यहाँबाट होइन, कुनाबाट। यता त राख्दै राख्दैन नि, त्यो कुनामा राख्ने हो। त्यो दौडिन।
मान्छे धेरै भएर खोला सानो उचाल्दै उचाल्दै ल्याएको।
माछा त 1 किलो थियो यार।
आज त पानी नै सुकेको रहेछ कि।
होइन, अहिले बेच्छ नि।
माछा यहीँ भेटाएको?
अस्ति एउटा लास यहीँ थियो क्या।
ए
माछा त मारेको नि पाखामा। बल्छी निकाल भन त सबैको। बल्छी निकाल भन त।
अब गोतारको टोली चाहिँ यो दहमा आएको छ है। यो दहमा चाहिँ खोज्नको लागि प्रयास गर्दैछ। ल यहाँभित्र छिरेछ भने एकजना चाहिँ गोतारको टिम, गोतारको टोली। के भेट्यो क्या?
तान्नु तान्नु त।
भेट्यो कि भेट्यो भन्ने कुरा आइरहेछ है। के भन्छ होइन रहेछ। गर्नु भन नि यार, मान्छे भयो माछा पऱ्यो भनेर तानिरहेको रहेछ उता फेरि। हामी फेरि यता मान्छे भेटाइयो भनेर दगुर्दै आइरहेको यार। त्यस्तो गर्नु भन नि यार। उहाँ बल्छी हानेको अड्क्यो, उसले माछा पऱ्यो भनेर पुरा तानिरहेको रहेछ नि। खै यहाँ पनि सम्भव होला जस्तो छैन। घर अब एउटा दह होला नि तल। खै मैले हान्दिनँ, हानिदिन्छु, ल्याउनु ल्याउनु। म के देखियो कि भन्ने कुरा छ यहाँ। अब खोलामा मन खाँदैछु। काठ पो रहेछ यार, काठै झुक्काइदियो फेरि, फेरि झुक्काइदियो। काठ काठ रहेछ काठ। Forward forward. ओ ओ danger हुँदो रहेछ यार
कहाँ छ बल्छी फेरि त्यहाँ?
यो काम, साह्रै दुःख काम रहेछ यार। सजिलो होला भनेको यस्तो रहेछ यार। ल यो 5 घन्टा 6 घन्टाको खोजाइपछि पनि नभेटिएपछि चाहिँ गोतारको टोली चाहिँ पुनः फर्किएको छ र म पनि उहाँहरूसँग सँगसँगै थिएँ र म पनि अब फर्किँदैछु है। अब कहिले देखिन्छ अब त्यसको चाहिँ फलोअप चाहिँ गर्दै गरौँला, भ्लगमा हाल्दै गरौँला होइन। अब आजलाई चाहिँ भ्लगलाई यति नै गर्नु पर्ला जस्तो लागिरहेको छ। यो टिमले गरेको मेहनत होइन, यो टिमले गरेको दुःख होइन, आज मैले रियल देखेँ, रियलमै र प्रत्यक्ष पनि देख्न पाइयो होइन। भयङ्कर दुःख गाह्रो होइन। अहिले मलाई पनि बोल्न गाह्रो भइसक्यो भोक लाएर होइन, म केही नखाइ आएको। म सेल्फ गर्दैछु, सेल्फ तरिकाले मैले जे होस् एउटा न्युज रिपोर्टरको काम पनि गर्दैछु, एउटा पर्सनल भिडियो भ्लगको रूपमा पनि काम गर्दैछु, एउटा इन्टरटेनमेन्टको होइन, सबलाई खुसी दिन खुसी खालका भिडियो पनि हाल्दैछु, यस्ता दुःखीका भिडियो पनि हाल्दैछु, दुःखको दायक भिडियोहरू पनि होइन। सम्पूर्णले घरमै बसेर हेर्न पाउन् होइन, सम्पूर्णले भिडियोहरू देख्न पाउन् होइन, के भइरहेछ देशमा भन्ने कुराहरू जान्न पाउन् होइन।
त्यसले गर्दा मैले चाहिँ यो भिडियो चाहिँ आफू दिनरात दुःख पाए पनि मैले चाहिँ भिडियो बनाउनु छोडेको छैन र तपाईँहरूलाई चाहिँ भिडियो मार्फत के भइरहेछ देशमा भनेर चाहिँ मैले देखाइरहेको छु। कहाँबाट हेर्नुपर्छ, सबले माया गरिदिनु होला होइन। अस्ति भर्खर पावर हाउसको बारेमा त्यत्रो भिडियो हालेको, आज यस्तो घटना घट्यो होइन, दुःख लाग्दो घटना हो। अब टिम फर्किसकेको छ होइन। अब फेरि अब के हुन्छ फलोअपको लागि आम्ला भ्लग बनाउँला होइन। अहिलेलाई चाहिँ यहाँसम्मलाई यति नै गरौँ, माथि गएपछि केही कुराहरू आएछ भने फेरि पनि त्यसमा जोडौँला। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु, धन्यवाद। सबैजनाले माया गरिदिनु होला, माया गर्नुभएकै छ, फेरि पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म छुट्न चाहन्छु। धन्यवाद।